विवाह जीवनमा एक पटक मात्र गरिन्छ, जसलाई हाम्रो समाजमा पवित्र बन्धनको रूपमा पनि हेरिन्छ। तर पछिल्लो जेनेरेसनमा विवाहपछि सम्बन्ध विच्छेद हुनु नौलो कुरा मानिँदैन। दुई परिवार र दुई व्यक्ति बीचको आपसी सहमतिमा नै विवाह हुन्छ। पछिल्लो समयमा समाजमा विभिन्न बानी र संस्कारले वैवाहिक जीवनमा समस्या बढ्दै गएको छ। श्रीमान र श्रीमती बीच बढेको असमझदारी सम्बन्ध विच्छेदमा परिणत हुन धेरै समय लाग्दैन र अन्त्यमा सम्बन्ध विच्छेद हुन्छ। सानोतिनो मनमुटाव, झैझगडाका कारणले सम्बन्ध विच्छेदको बाटो अपनाउँदा समाजमा सम्बन्ध विच्छेद गर्नेको संख्या निकै बढेको छ। प्रत्येक एक सेकेन्डमा सम्बन्ध विच्छेदका घटनाहरू सार्वजनिक भइरहेका हुन्छन्। विशेषतः विवाहेतर सम्बन्ध, गरिबी, लागु औषध र शारीरिक र मानसिक अक्षमताले नै अहिले सम्बन्ध विच्छेदको मुख्य कारण बनेको हो। एक राष्ट्रिय अनुसन्धानले विश्वभरि नै बढिरहेको सम्बन्ध विच्छेदको घटनाको बारेमा गरेको तथ्याङ्क सङ्कलन अनुसार पछिल्लो 60 वर्षमा विश्वभरि नै सम्बन्ध विच्छेदको समस्या तीव्र गतिमा बढिरहेको छ। गरिबीको कारण विवाहित जोडी सम्बन्धमा खुसी हुन सक्दैनन्। गरिबीकै कारण सानोभन्दा सानो आवश्यकता पनि पूरा हुन नसकेपछि सम्बन्ध विच्छेद हुने सम्भावना प्रबल हुन्छ। त्यसैगरी सम्बन्ध विच्छेदको कारण दोस्रो विवाह भएको पनि अनुमान गरिएको छ। एउटा जोडीमा कोही न कोही दोस्रो व्यक्तिसँग विवाह गर्न चाहन्छन्, यसको कारण पनि सम्बन्ध विच्छेद बढिरहेको छ। शारीरिक र मानसिक अक्षमता। जीवनलाई खुसी, सुखी र सार्थक बनाउन शारीरिक र मानसिक रूपमा सक्षम हुन सकेन भने वैवाहिक जीवन तहस नहस हुने गर्छ। शारीरिक रूपमा स्वस्थ नहुँदा पनि सम्बन्ध विच्छेदहरू बढ्दै गइरहेका छन्। विवाहेतर सम्बन्ध। विवाह भइसकेपछि श्रीमान र श्रीमती बीच बढेको असमझदारी पछिल्लो समयमा सम्बन्ध विच्छेदमा परिणत भइरहेको छ। सानोतिनो मनमुटाव, झैँ झगडाका कारणले सम्बन्ध विच्छेदको बाटो अपनाउँदा समाजमा सम्बन्ध विच्छेद गर्नेको संख्या बढिरहेको छ। अहिले नेपालमा पनि सम्बन्ध विच्छेद गर्नेहरूको संख्या उल्लेख्य मात्रामा बढिरहेको छ। अमेरिकाको डाइभोर्स रेकर्ड अनुसार 1960बाट डाइभोर्स रेट 251.8% बढिरहेको छ। तर भारतमा भने सम्बन्ध विच्छेदको रेट 1% मात्र बढेको पाइन्छ। भारतमा अहिले सम्बन्ध विच्छेदको घटना कम पाइएको छ। भारतमा 1000 विवाहमा 13 जनाको सम्बन्ध विच्छेद हुने गरेको छ। यसको सबैभन्दा ठूलो कारण पारिवारिक परम्परा भएको अनुसन्धानमा उल्लेख छ। भारतीय संस्कार अनुसार विवाह पश्चात दुईजना मात्र नभई दुई परिवार नै जोडिने भएकाले हत्तपत्त सम्बन्ध विच्छेद गर्न मुस्किल हुन्छ। त्यसैले धेरै महिलाहरूका समस्याका बावजुद पनि सम्बन्धलाई जोगाइराख्नुपर्छ भन्ने धारणा रहिआएको कारणले गर्दा सम्बन्ध विच्छेद कम भएको पाइन्छ। लक्जमबर्गमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद भएको पाइन्छ। युरोपको सबैभन्दा सानो देश लक्जमबर्गको जनसङ्ख्या 5 लाख मात्रै छ, तर यहाँ 87% सम्बन्ध विच्छेद हुने गरेको छ। धनी देशहरूको सूचीमा पर्ने यो देश सम्बन्ध कायम राख्ने विषयमा भने निकै पछाडि रहेको छ। यहाँको जनसङ्ख्या वृद्धि दर युरोपमै सबैभन्दा बढी छ। रुसमा हरेक एक सेकेन्डमा एक सम्बन्ध विच्छेद। रुस यस्तो देश हो जहाँ हरेक एक सेकेन्डमा एक जोडीको सम्बन्ध विच्छेद हुन्छ। यहाँको एक तिहाई विवाह जम्मा 5 वर्ष मात्रै टिक्दछ। त्यसैगरी यहाँको सम्बन्ध विच्छेदको दर पनि 51% रहेको छ। स्पेनमा विवाह टुट्नुको कारण भने गरिबी रहेको मानिन्छ। गरिबीको कारण अक्सर वैवाहिक जीवनमा मनमुटाव आउने गर्दछ। गरिबीकै कारण विवाहित जोडी सम्बन्धमा खुसी हुन सक्दैनन्। सानोभन्दा सानो आवश्यकता पनि पूरा हुन नसकेपछि सम्बन्ध विच्छेद हुन्छ। स्पेनमा सम्बन्ध विच्छेदको संख्या 65% रहेको छ। इङ्ल्यान्डमा वयस्क जोडीमा धेरै सम्बन्ध विच्छेद। इङ्ल्यान्डमा पछिल्लो केही वर्षमा 1.25 लाख जोडीको सम्बन्ध विच्छेद भएको छ। इङ्ल्यान्डमा सम्बन्ध विच्छेदको दर 42% छ। यसको मुख्य कारण 18 देखि 22 वर्षको उमेरमा हुने विवाह हो। यो विवाहमा सम्बन्ध विच्छेदको खतरा धेरै हुन्छ। र रह्यो कुरा अमेरिकाको। अमेरिकामा सम्बन्ध विच्छेदको कारण दोस्रो विवाह रहेको छ। अमेरिकामा सम्बन्ध विच्छेदको कारण दोस्रो विवाह भएको अनुमान गरिएको छ। अमेरिकामा दोस्रो विवाह गर्नेको संख्या बढिरहेको छ। एउटा जोडीमा कोही न कोही दोस्रो व्यक्तिसँग विवाह गर्न चाहन्छन्, जसको कारण सम्बन्ध विच्छेदको प्रतिशत 46% बढिरहेको छ। त्यसैगरी अर्को कारण जोडीमा कुनै एकको अक्षमताको कारणले गर्दा पनि सम्बन्ध विच्छेदको संख्या बढिरहेको अनुसन्धानले पत्ता लगाएको छ।